स्वर्ग खोज्न कतै जानै पर्दैन साथीहरू, होइन, मर्नै पर्दैन। We are about to reach Nakthali, way to Nakthali, होइन। साथीहरू हेर्नु न क्या दामी भ्यू देखिरहेको छ। Wow. Hello everyone, welcome and welcome back to my channel. It's me Gyalmo Lasso Tashi Delek. अब यो चाहिँ कता हो भन्दाखेरि हामी अहिले चाहिँ ठ्याक्कै इको गेस्ट हाउसमा छौँ। यो चाहिँ ठ्याक्कै तातो पानी, रसुवाको तातो पानीमा पर्छ होइन। अनि हाम्रो डेस्टिनेसन चाहिँ अझै भन्दा माथि नै छ। हाम्रो डेस्टिनेसन चाहिँ अब नाक्थाली हुनेछ। अब हिजो चाहिँ अलि रात परेको भएर हामी यता बस्यौँ तातो पानीमा। अनि हामी बसेको रुमहरू चाहिँ माथि रहेको छ। यहाँको फेसिलिटीहरू पनि एकदमै राम्रो छ, गुड छ, गुड सर्भिस छ होइन। भेज खाए पनि एकदम स्विट छ, मतलब अर्ग्यानिक भेजहरू पाइन सकिन्छ। हजुरहरू पनि आएर एकचोटि यहाँ भिजिट गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ अब यता हामी चिया स्या खाएर अब लाग्नुपर्ने हुन्छ हामी साथीहरू, किनकि दिउँसो भयो भने हिँड्न सक्दैन। अनि के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला। यो चाहिँ रहेको छ इको होटेलको किचन, बाहिर देखाइसक्यो। अनि भ्यू चाहिँ साथीहरू यहाँदेखि चाहिँ खासै नदेख्ने रहेछ राम्रो। पर पर चाहिँ त्यो हिमाल छ कि। अनि हामी सबै अहिले चियाहरू पिउँदैछौँ साथीहरू। चिया चाहिँ अब त्यस्तो दुध चिया चाहिँ खानुहुन्न क्या, फेरि ग्यास्ट्रिक हुन्छ। त्यहाँबाट we love सादा चिया। छु बिहान बिहान तातो खाएर हिँड्नुपर्ने हुन्छ, जिउ तताएर होइन, मजा आउँछ। डाँडै काँडा छ कि साथीहरू, हेर्नु न, वाउ। यहाँ चाहिँ अनि पछि आगो पनि होइन ताप्न मिल्छ। अनि यो चाहिँ हाम्रो माथि लोकल झोला के, गाउँघरको झोलाहरू, टोपीहरू हेर्न सक्नुहुन्छ। ए टुङ्ना भयो, टोपी भयो, झोला भयो, हेर्न सक्नुहुन्छ थरी थरी। त्यो अनि के भन्छ, पटुकी, पटुकी त होइन यो पैसा हामी थैली कि के भन्छ कुनै के। साथीहरू हेर्न सक्नुहुन्छ होइन, क्या दामी देखिरहेछ। झन् मेरो आफ्नै आँखाले त क्या दामी देखिरहेछ। होटेलै होटेल छ यहाँनिर। अलिकति हल्का फुल्का खानेकुराहरू किनेर लग्नुपर्ने हुन्छ क्या, फेरि माथितिर पसाउँदैन। कस्तो दामी छ। यो चाहिँ साङ्जेन हिमाल हो है साथीहरू, यो साङ्जेन हिमाल भयो। अनि यता दोकानमा जान लागेको कि साथीहरू, त्यो के भन्छ यस्तै चाउचाउ बिस्कुटहरू किन्न। माथितिर पसल पनि छैन, भए पनि लास्टै लास्टै महँगो छ। अब महँगो हुनुको पनि रिजनै छ साथीहरू। यहाँ दोकानमा आएको हामी। साथीहरू देख्न सक्नुहुन्छ यता चौरी, चौरीको चाम्रो छुर्पी, म जस्तो सुपर ब्युटी हान्छ नि साथीहरू, तर मलाई त हान्दैन यसले, किनकि च्याङ्रा मेरो साथी हो। छिटो आइज केटी हो, उनीहरू डराइरहेको क्या। साथीहरू यतापट्टि हेर्न सक्नुहुन्छ, डाँडाबाट चाहिँ झन् दामी भ्यू देखिरहेको छ। यो त तातो पनि हो है, तातो पानी गाउँ। दामी। अहिले अलिअलि त्यो छेकेछ। कस्तो क्युट दामी। बिहान हिँडेर चाहिँ शीतल हुँदो रहेछ है साथीहरू। भागो। मैले म्या गरेको, उसको म आयो जस्तो लागेको छ क्या।
युट्युबर बजा हो।
हामी चाहिँ हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ साथीहरू। यहाँनिर चाहिँ गाई गोरु च्याङ्रा के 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 हो। अब माथि गएर चाहिँ अब त्यो सेडलाई के भन्छ केटी हो? सेडलाई नेपालीमा के भन्छ? खै जे हो थाहा भएन। दुर्गा, दुर्गा र त्यो त छुर्पी ल्याएको होला। अनि त्यस्तै त्यस्तै अनि दुधहरू खानु मन छ हो। त्यस्तो खानु मान्छे त भाग्यमानी पो हो त। हेर्नु त यहाँ टन्नै छ त।
यिनीहरूले त रिस उठ्यो भन्दा फेरि सिङले त उडाइदिन्छ नि साथीहरू, डर लागिसक्यो।
मेरो त हान्छ त। कसले फोटो खिच्दै बस्यो, डर लाग्ने ठाउँमा।
ए साथीहरू हेर्नु पुरा क्या दामी पो छ त, वाउ मजाको। साथीहरू हालत एकदम बिग्रिसकेको छ, गर्मी भएर मर्न लागिसक्यो। ए रोडै रोड उता भ्रेमदाङसम्म चाहिँ गाडी मतलब त्यो साधनहरू जान्छ कि, तर अब हामीले साधन आएन अनि हामी यस्तो उकालो जानुपर्ने हुन्छ साथीहरू है त। एकदम हालत बिग्रिसक्यो होइन। अब चाहिँ अझै यसरी उकालो चढ्नुपर्ने हुन्छ। यहाँ भर्याङ जस्तो आइपुगेछ, सबैजना अब आराम गर्दैछन् होइन। यत्रो ठुलो झोला बोकेर आएको छु साथीहरू, तर अब यो यत्रो दुःख गरेको होइन, मेहनत पछिको फल मिठो हुन्छ भन्छ। माथि यति दामी भ्यू छ साथीहरू। साथीहरू यो चाहिँ भ्रेमदाङको गुम्बा हो अनि हामी चाहिँ अहिले भ्रेमदाङमा आइपुगेको छौँ। पर गएर चाहिँ खाजा खानुपर्ने हुन्छ कि, यो के गना हो। अब खाजा चाहिँ रोटी आलु रोटी अन्डाहरू खाऊँ भनेको, के हुन्छ त्यहाँ दुईजना साथीहरू पनि त्यतै छ नि त, त्यहाँबाट जानुपर्छ। ओ साथीहरू आमामा यो डाँडा कटेर जानुपर्छ हौ यिनीहरू, आमामा योभन्दा अझै कहाँ कहाँ हो, यति माथि जानुपर्छ हामी त। रमाइलो नि लागिरह आमामा, यस्तो दामी देखिरहेको साथीहरू। साथीहरू यहाँदेखि चाहिँ होइन के भन्छ, हामी वा तलदेखिबाट आएको हो। आमामा कतिवटा डाँडा कट्यौँ हो हामी, अब वा माथि जानुपर्ने हुन्छ। अहिले चाहिँ यतानिर खाजा खान जाने। यो चाहिँ होइन हामी अहिले यहाँ खाजा खान लगाएको त्यो ठाउँलाई चाहिँ वुड हाउस भनिन्छ होइन। यता पनि एकदम राम्रो छ होइन, डाँडामा बसेर दामी भ्यूहरू देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ अब हजुरहरूलाई बिराम भयो भने पनि अब बाइक साइकमा पुऱ्याउने व्यवस्था रहेछ। अनि यहाँ के भन्छ, यहाँ पार्किङहरूको व्यवस्था पनि रहेछ होइन साथीहरू। अब चाहिँ म हजुरहरूलाई यहाँको अनरलाई भेटाउन चाहन्छु। ल त्यहाँ चोरी ल अनि के भनिदिनु त यहाँ कस्तो के छ?
कन्ट्याक्ट नम्बर आनीले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यहाँ अब प्रायः जस्तोलाई त थाहा छैन होला, अहिले हामी पनि भर्खर भर्खर यहाँ सुरुवात गर्दैछौँ। यहाँ चाहिँ अब यहाँ बाइक पनि यतै भ्रेमदाङ भन्ने ठाउँसम्म आइपुग्छन्, गाडी सबै व्यवस्था यहाँ पार्किङ छन्, अनि लन्चदेखि नास्तादेखि यहाँ सबै कुरा यहीँ पाइन्छ। अब आउने त्यस्तै अब पाहुनाहरूलाई पनि हामीले अब सकेसम्म हामीले सहयोग गर्छौँ। खानेकुरा लोकल सबै यहीँ पाउँछन्, तोङ्बादेखि लिएर सुकुटी यहाँ पाइन्छ, अनि ब्रेडहरू यहाँ सबै पाइन्छ।
सुकुटी पनि बनाउँछ,
अब मैले चाहिँ यति भन्न चाहन्छु।
साथीहरू हजुरहरूले नि सुन्नुभयो होला यहाँ कस्तो के पाउँछ भनेर। एकदम यहाँ गुड फेसिलिटिज छ। अनि हजुरहरू पनि आएर एकचोटि भिजिट गर्नु होला। यहाँ सबै कन्ट्याक्ट नम्बरहरू छ, वुड हाउस होमस्टे, यहाँ कन्ट्याक्ट नम्बरहरू पनि छ। हजुरहरू पनि यहाँ डाइरेक्ट आउनु पनि सक्नुहुन्छ तलदेखि नै। यता पार्किङ पनि छ, सबै छ। अब हामीसँग जाने दाई हुनुहुन्छ है। हजुर कतिको एक्साइटेड हुनुहुन्छ दाई?
एकदम एक्साइटेड छु बिहानबाट म त यहाँ कहिले जाउँ कहिले जाउँ, तपाईँहरूले कुर्दा कुर्दै आमामा 2 घन्टा भइसक्यो कुर्दा कुर्दा।
एकदम है।
तर ठिक छ, अब सँगै जाने भनेरै कुरेको।
अब सँगै जाने हो, यत्रो पर्खिसक्यो होइन।
अब उकालै उकालो छ, अब उकालो बाटो चाहिँ मलाई हेर्नै मन छैन।
उकालो हो, अब उकालो चढेपछि झनै राम्रो त्यो आउँछ नि त भ्यूहरू, भ्यू खतरा आउँछ क्या साथीहरू माथि गएर त।
भ्यू
साथीहरू अब चाहिँ नास्ता खानुपर्ने हुन्छ। नास्ता खाएर के हुन्छ के कस्तो हुन्छ भेट्नुपर्ने हुन्छ है त। भ्रेमदाङ कटेर अब मतलब निस्किँदैछौँ यसलाई होइन। अब चाहिँ नागथाली जानुपर्ने हुन्छ। हाम्रो डेस्टिनेसन चाहिँ हो नागथाली, हेर्न सक्नुहुन्छ। सबैजना बाटो लागिसक्यो। म चाहिँ यहाँको डर छ भनेर मेरो हालत के के छ I don't know. आयो आयो देखाउँदै गर्छ है साथीहरू। अब हामी चाहिँ हिँड्दैछौँ, तल्लोबाट आएको हामी त। अब अझै हिँड्नुपर्ने छ, अझै कति हो कति, तर हिँड्ने हो साथीहरू।
अबि मैले कहिले तान्नु जानु?
हिँड्छ। याङचेन भनेको म त
भनेको।
सबैलाई रमाइलो पनि लागिरह, थकै नै लागिरह। यति डाँडा डाँडा काँडा सहरले। साथीहरू हेर्नु, हामी यस्तो डाँडामा आइपुगिसक्यौँ। वाउ, डोल्मा कस्तो लाग्यो? म चाहिँ 3 चोटि आइपुगिसकेँ साथीहरू। यिनीहरू चाहिँ फर्स्ट टाइम।
हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो दामी भ्यूहरू छ। अझै माथि जानुपर्ने हुन्छ हामी। के को पाक्यो र? दाइ, त्यता होइन। साथीहरू, त्यहाँ पारीको चाहिँ हाम्रो गाउँ हो। कस्तो दामी देखिरह यहाँबाट त होइन। अहिले सबै यहाँ फोटोसुटहरू चलिरह।
त्यसमै हो, नेचुरल लाइटमै हो।
हाम्रो अर्को दाइ भए माथि खिच्नु। कस्तो आनन्द लागिरह मलाई त। आफ्नो गाउँ यहाँबाट देख्दा कस्तो दामी लागिरह हौ, कस्तो दामी देखेर। झन् यहाँ हरियाली भएको भए झनै राम्रो देख्थ्यो कि। साथीहरू, हामी चाहिँ अब चल्दिएको, अझै योभन्दा माथि पुग्नुपर्ने हुन्छ, त्यही भएर अब फोटो सोटो खिचेर अब चाहिँ चल्दिएको है त। क्या दामी पो छ त यहाँतिर। यस्तो यस्तो राम्रो ठाउँतिर जन्मिन पाएको छोरीहरू त आमा भाग्यमानी पो हो त हामी त।
म पनि छु है भाग्यमानी, एकदम भाग्यमानी।
सबै भाग्यमानी हामी सबै। आयो। ए ल ल, छिटो आऊ तिमीहरू। दाइ र अनि अर्को हाम्रो साथी हुनुहुन्छ। ओके, भिडियो बनाउने रे के साथीहरू फेरि। अब चाहिँ म के कस्तो हुन्छ। अब चाहिँ कस्तो दामी चौरहरू छ साथीहरू यतातिर। वाउ। अब यस्तो लाएर जानुपर्ने हुन्छ टक्क लाएर। उफ, त्यहाँ फोटोसुट चलिरहेको त्यहाँ पिङ्क कलरको लाली गुराँस।
अब यहाँदेखि त पछाडि मात्र हो।
बिस्तारै यहाँ।
यहाँदेखि चढ्ने हो, नागथली पुग्यो दाइ।
साँच्ची नै?
अँ, यो यति चढ्ने हो, नागथली पुग्छ।
साथीहरू, लाङटाङ हिमाल त्यता देखिरह। हामी चाहिँ अहिले एकछिन आराम गर्दैछौँ। एकदम रमाइलो भइरह। कस्तो कस्तो दामी डाँडा काँडा छ, नेचुरल एसी।
Natural AC.
हजुर।
सर।
स्वर्ग खोज्न कतै जानै पर्दैन साथीहरू, होइन, मर्नै पर्दैन। यी यति यस्तो राम्रो बतासहरू, यति राम्रो ठाउँहरू घुम्न आउनु सक्नुहुन्छ स्वर्ग खोज्नलाई होइन। यति राम्रो प्लेसहरू छ हौ। वाउ, कति रमाइलो।
को कसको मात्रै हेर्नु, को कसको मात्रै हेर्नु।
कति रमाइलो गाइजहरू, यहाँ सबैजना भिडियो फोटो खिच्दैछ। ओ, कस्तो आनन्द लागिरहेको हौ मलाई त, हेर्न। वाउ।
यो यतिको देख्नु।
कतिको रमाइलो भइरहेछ दाइ?
अब यो देख्नु त
भाग्यमानीको कुरा होइन?
निधार ठुलो भएरै आउनुपर्छ।
साथीहरू, अब चाहिँ हामी डाँडा काँडामा आइपुगेको छौँ। सबैजना हिँड्दैछन् होइन। अझै माथि डाँडामा पुग्नुपर्ने हुन्छ साथीहरू। कस्तो दामी त्यो के भन्छ चौरहरू छ, कस्तो रमाइलो लागिरहेको। तर थाकी पनि रहेछ कि, अझै खानै खाएको छैन हामीले त, अझ माथि गएर खानुपर्ने हुन्छ। उता खाना अर्डर गरेको छौँ हामीले होइन। Guys, we are about to reach Nakthali, way to Nakthali होइन। अब यहाँ चाहिँ नाक्थाली पुग्न लाग्यो साथीहरू। सबैजना टिकटक बनाउने, म पनि बनाउन जान्छु है साथीहरू। साथीहरू, अब चाहिँ हामी नाक्थाली पुगिसकेको है। अब उतानिर अझै होटलहरू छ के कस्तो म हजुरलाई देखाउँदै गर्नेछु। जति नै त्यो जस्तो गाह्रो भयो भने हजुरहरूलाई चाहिँ देखाउनु पर्ने हुन्छ। हजुरहरू आइ नपुगेको मान्छेहरूलाई, नआइपुगेको मान्छेहरूलाई होइन। के फुल हो साथीहरू यो? कस्तो उस्तो लागिरहेको, तर शीतल भयो क्या अहिले चाहिँ बरु। होटलहरू छ, अब होटलमा बस्नुपर्ने हुन्छ हामी चाहिँ। आज एक रात चाहिँ हामी यतै बस्नेछौँ, अनि त्यसपछि चाहिँ फेरि भोलि अर्कै गाउँ जानुपर्ने हुन्छ। साथीहरू, अर्को साथीहरू त कहाँ पुग्यो? ए, परतिर पुगिसकेछ, माथितिर। हुस्सो लागेर केही देख्दैन साथीहरू। अब चाहिँ हामी नाक्थाली आइपुग्यौँ साथीहरू। हामी बस्ने होटल चाहिँ यो नै हो है। अलिक चिन्ने मान्छे साथीको अब भनौँ।
न। अनि त्यही भएर यतै बस्नेछौँ हामी चाहिँ। अनि यति राम्रो राम्रो झन् बिहान त यति राम्रो भ्यू आउँछ साथीहरू, म हजुरहरूलाई बिहानको पनि देखाउँछु है त। वा कति रमाइलो, कति रमाइलो लागिरहेको। ओ my God, स्वर्गमा आइपुग्यो क्या म।
क्लाउडले त यहाँ कस्तो साथ दिएको हाम्रो म्यामहरूले है।
हजुर त्यही त।
आउने बित्तिकै खाजा खाने बेलामा पनि यहाँ आउने बित्तिकै
चाहिँ गर्दा पनि
हाम्रो यहाँ म्याम यत्रो चिसोमा आएर नुहाउँदै भन्दै हुन्छ। अनि विचार के छ त तपाईँको प्लान यहाँ स्प्रे स्याम्पू लिएर यस्तो चिसोमा टाउको मात्रै होइन?
प्लान अब यस्तो गर्नु पर्यो, अब यस्तो एक दुईवटा फोटो क्लिक पनि गर्नु पर्यो होइन, यस्तो सफा भएर छिटो च्याट। अब त्यसको लागि चाहिँ मलाई दाइले पानी हालिदिँदै हुनुहुन्छ।
ल
अब एकछिनपछि देखाउँछ है हामी।
चिसो पानीमा ल है, गुड लक। ल हालिदिउँ।
हजुर।
अच्छा, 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 अच्छा। त्यति चिसो छैन के हो त?
चिसो त छ तर पानी।
अझै?
हजुर। अब स्याम्पू पनि यस्तो छ यहाँतिर त।
तस्टीको स्याम्पूबाट दामी हुन्छ त नि।
झन् खरानी पो लाउँथ्यो अरे है पहिला पहिला त।
पहिला पहिला त नहुँदाखेरि अनि
नसक्ने भयो अब। त्यत्रो अस्तिदेखि फोहोर भएको नि त, हामी यत्रो डुले अनि हिजो तातो पानीमा नुहाउने प्लान थियो, तर पानी एकदम थोरै रहेछ नि त्यही अब टाउको भयो नि धोइदिउँ भनेर।
त्यही त हिजो अनि ल है, अब चिसोमा नुहाउँदै हुनुहुन्छ, अब खोकी लाग्यो भने चाहिँ अब
लाग्दैन। अब लेकमै जन्मेको छोरीहरू।
त्यही त। यस्तो यहाँ मौसम पनि हेर्नुहोस् साथीहरू, हिमालको लगभग लगभग फेदमै छौँ र पनि यस्तो चिसोमा चाहिँ हाम्रो म्यामले यहाँ यतिको चाहिँ हुनैपर्छ होला है।
यतिको चाहिँ आँट हुनुपर्छ, साथीहरू अलिक चिसो चिसो पनि भइरहेछ होइन, तर अब लेकमा जन्मिसकेपछि होइन, लेकमा जन्मेको छोरीहरू भइसकेपछि यतिको चिसो त खप्नु पनि पर्छ र पच्नु पनि सक्नुपर्छ। यति गरे पो अब के भन्छ अरे, अलि चिसो भयो भने चिसो लाग्दैन त होइन। त्यो भएर म चाहिँ कस्तो फ्रेस फिल भइरह, कस्तो सफा लागिरह कि एकदम कस्तो रमाइलो कि अब के भन्नु, अर्कै फिल भइरह। अब हाम्रो यहाँ के के हुन्छ अहिले देखाउँदै गर्छ है हजुरहरूलाई। अब चाहिँ हामी नास्ता ए के अरे नास्ता पुरै पास्ता खान लाग्दैछौँ। आयो
ल चम्चा यसले खान्छौ काटी।
अब चाहिँ नास्ता के अरे नास्ता मात्रै हुन्छ, पास्ता खानुपर्ने हुन्छ साथीहरू। कति मिठो पास्ता छ। हजुरहरू चाहिँ त्यहीँबाट हेरेर लिनुहोस् होला ल भनेर भन्दिनँ म नि, हजुरहरूको भाग पनि मैले खाइदिन्छु।
तातो तातो।
म चाहिँ कस्तो फ्रेस भइरहेको छ कि साथीहरू, भर्खर टाउको नुहाएर आएको छ नि त, त्यही भएर। साथीहरू अब चाहिँ हामी डाँडा काँडा माथितिर जानेछौँ है त हेर्नलाई। हेलो जाउँ। म त टाउको पनि नुहाइदिएको साथीहरू। यिनीहरू त केही नधुँदा पनि पानी समेत छुएको छैन। चिसो भयो भन्छ हौ, जाडो भयो भन्छ, मलाई त त्यस्तो चिसो लागेन है। खाना साना खाइसक्यौँ, अब जानुपर्ने हुन्छ माथितिर भ्यूहरू हेर्नुको लागि। साथीहरू हामी चाहिँ यस्तो डाँडामा आइपुगेको छौँ है त, फेरि माथि माथि भ्यू हेर्नु जानुपर्ने हुन्छ। अनि साथीहरू यहाँ चाहिँ के स्टोरी रहेछ भने नि, गुरु रिम्पोछे कि उहाँको हेर्नु न खुट्टाको छाप, आमामा यो यति।
ठुलो खुट्टा चाहिँ यहाँ दुईटा ठुलो खुट्टा
अनि देखाइदेऊ न छिरिङ, कहाँ कहाँ छ खुट्टा?
यहाँ चाहिँ एउटा यहाँ ठ्याक्कै छ।
एउटा? अनि एउटा हजुरहरूको आफ्नै असली आँखाले हेर्नुभयो भने झनै साँच्चो देखिन्छ है यहाँ।
एउटा यहाँ अनि एउटा यहाँ। होइन, यहाँ एउटा सानो, यहाँ दुईटा ठुलो छ।
यहाँ ठुलो रहेछ, तपाईँ सेप हेर्नु सक्नुहुन्छ, यस्तो यस्तो रहेछ।
यहाँ ठ्याक्कै।
कस्तो के अचम्मको है, कस्तो भाग्यमानी पो हो त हामी त यस्तो हेर्नु पाउँदा त।
1 2 3 4 5 6 है।
गुरु रिम्पोछेको त्यो औँलाको मतलब खुट्टाको औँलाको छाप हो है साथीहरू, यिनीहरू चाहिँ।
सानो औँला चाहिँ कसको होला यो खुट्टा चाहिँ?
रोक्नुपर्ने हुन्छ यस्तोमा चाहिँ अलिकति।
तपाईँहरू यहीँबाट दर्शन गर्नु होला।
अनि छिरिङ यताको स्टोरी पनि के बताइदेऊ न, यो चाहिँ के हो?
यहाँबाट चाहिँ पाप
पहिला चाहिँ मान्छेहरूले के भन्छ?
यहाँ प्लास्टिक देखाएको छैन, एकछिन है म यो प्लास्टिक फालिदिइहाल्छु।
मैले नदेखाउ न।
बन्द भएछ।
यो प्लास्टिक रहेछ आमा, फाल्नुपर्ने हुन्छ।
पहिला चाहिँ मान्छेहरू यतादेखि त्यहाँ निस्किन्थ्यो कि।
पहिला चाहिँ साथीहरू पाप नगरेको मान्छेहरू चाहिँ होइन यहाँबाट छिरेर होइन, म देखाउँछु, यहाँदेखि छिरेर अनि यहाँ अहिले त बन्द भएछ होइन, यहाँ हो कि कुनै कहाँ हो यता त्यो के भन्छ खुल्ला थियो, अहिले चाहिँ बन्द भएछ। अनि यहाँबाट निस्किन्थ्यो अरे कि पाप नगरेको मान्छेहरू, पाप गरेको मान्छेहरू चाहिँ त्यति अड्किन्थ्यो अरे कि। आयो दुईजना केटीहरू त्यता आउँदैछ। अचम्मको छ है साथीहरू, हेर्न आउन सक्नुहुन्छ। अहिले चाहिँ ब्लक भएछ साथीहरू। अनि हेर्नुहोस्
दिदीले देखाइदेऊ न त हल्का जेमा।
ल अब चाहिँ हामीले यहाँ के भन्छ नामै आएन। यसो फोटोसुट, टिकटक सिकटक रिल्सहरू बनाउँछौँ है त। यस्तो मजाको हुस्सुहरू लगाइरहेछ। म त हुस्सु यस्तो च्याप्पै समात्नु पनि सक्छु होला रे क्या।
यस्तो होइन ल,
चप्पल अलिकति अहिले सुक्नु पर्यो क्या, त्यही भएर छोडिदिएको साथीहरू। अनि कस्तो रमाइलो भइरह।
हो, यो ठिक होला।
फोटोसुट चलिरह। क्यामेराम्यान चाहिँ यता रहेको छ, म्यामहरू चाहिँ यता छ। साथीहरू, यहाँ व्हाइट लाली गुराँस पनि पाउन सक्नुहुन्छ, देखाउ त क्या दामी है। ओए बरी चम्पा चमेली जे गरे पनि सुख छ।
गुराँस अचम्बरी
ए ला, के गीत गाइदिएँ मैले, जे पाएँ त्यही। म नि टिपौँ कि भनेको है, नटिपौँ होला साथीहरू। बिचराहरूलाई फुलिरहेको फुलहरूलाई टिप्नु हुँदैन।
लै।
होइन? साथीहरू होइन, यहाँ त नेचुरल के भन्छ साङ धुप होइन, यहाँ पाउन सक्नुहुन्छ होइन। कस्तो हजुर
टिप्नु चाहिँ हुँदैन।
हुन्छ,
टिप्नु हुन्छ, तर पनि अब बोक्नु बोकेट लग्न सक्दैन।
यस्तो फ्रेस यार,
हजुर कस्तो फ्रेस छ नि है, कस्तो फ्रेस, कस्तो मिठो साथीहरू।
ओइ यतातिरको टिपेर लग्न
हजुरहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु मलाई।
त्यो पनि लिइरहेको छैन हामी।
क्या यो सबै साङ हो नि साथीहरू यिनीहरू।
भोलि टिप अनि लग।
गाइज जम्प।
यो टिप्नु दिन्छ,
अब भोलि हामी पनि चार भाइ चाहिँ निस्किने।
हजुरलाई दाइ अहिले लग्ने भयो, थोरै टिपिदिन्छ हामी अहिले थोरै टिपिदिन्छौँ।
थोरै टिपेर को लागि प्रसाद जस्तो क्या
हजुर हजुर
लग्ने हो तपाईँ?
लानुपर्छ नि।
साथीहरू, म चाहिँ यहाँ रुखमाथि छौँ होइन, रुखमाथि चढ्न आएको है। यहाँदेखि हेर्न सक्नुहुन्छ भ्यूहरू बब्बाल छ होइन। अब म यहाँदेखि झर्नुपर्ने हुन्छ कि यहाँमा हो, रुखमाथि मान्छे चढ्ने मान्छे हो। अब तल झर्छ है साथीहरू, अनि भेट्छौँ त्यति बेला नै। हेर्नु सक्नुहुन्छ डिफ्रेन्ट टाइपको लाली गुराँस, यो रेड, यो पिङ्क, यो ए के बोलेको होइन, के हुँदैन देखाउन। यो व्हाइट, यो पिङ्क, यो रेड है साथीहरू। यो नि कस्तो दामी फुलहरू छ। अनि म चाहिँ ऊ माथि रुखमा चढेर आएको साथीहरू। आयो
लाली गुराँस भेराइटीको तपाईँले टिप्नु भएको चाहिँ बाबा।
के
अनि यो धोतो
साथीहरू, त्यसलाई चाहिँ होइन के भन्छ, रोडोडेन्ड्रन हो रे है साथीहरू। मलाई पनि भन्न आउँदैन। कस्तो आनन्द लागिरहेछ हेर्नु सक्नुहुन्छ। चौरीको चाम्रो छुर्पी, म जस्तो सुपर ब्युटी।
ए पासाङ।
अहिले चाहिँ हामी यहाँ रिम्बुर्से बनाएको मूर्तिको होइन त्यता आइपुगेको छौँ। अनि यता अब एकछिन यताउता हेरेर होइन डुल्नेछौँ साथीहरू। यहाँ होइन कि यो यिनीहरू नभएको भए, हुस्सु नलागेको भए यो यति सबै हिमाल हो कि साथीहरू, सबै हिमाल देखिन्थ्यो क्या। आया यो चाहिँ अनि कसले बनाएको रहेछ भने build and paint by Yolmo Phungbaje group रे। आया कस्तो रमाइलो भइरहेको साथीहरू, कति आनन्दै। हजुरहरू चाहिँ यहीँबाट हेरेर चित्त बुझाउनु होला है त साथीहरू। अब चाहिँ यस्तो पानी परिरहेको छ होइन, के भन्छ अरे, यस्तो चिसो मौसममा टक्क लगाएर याकले के भन्छ होला, चौरी के हो, चौरी नै होला, चौरीको दुध खान लाग्दैछौँ है त।
चौरी। याक हुँदैन, यो याकको दुधै हुँदैन, चौरीको दुध हो भने। याक त केटा मात्रै हुन्छ।
हजुरहरू चाहिँ त्यतैबाट अगाउनुहोस्, निल्नुहोस् सबै।
हुन्छ यहाँ।
अब चाहिँ खाएको है त साथीहरू। हेर्नु न क्या दामी भ्यू देखिरहेको छ क्या, वाउ my God. मैले त यो सबै त्यो देखेको छैन कि राम्रोसँग। हेर्नु न कस्तो डर लाग्यो, यो चट्टानले हानेको कि सरी, मेरो साउन्ड पनि सुनिरहेको छ कि छैन झन् यो हावाले गर्दा। हेर्न सक्नुहुन्छ कति चिसो चिसो भइरहेछ, भ्यूहरू यति दामी छ साथीहरू, यति दामी छ। म त यहाँ काली भएर केही देखाएको छैन, यति राम्रो भ्यू छ। म नि किचनमा जानुपर्ने हुन्छ अहिले चाहिँ है त। आगो ताप्न जानुपर्छ साथीहरू। आमामा आगो छ कि छैन? है आगो छ कि सबैजना आगो तापिरहेको रहेछ, म नि आगो ताप्नु पर्यो, जाडो भयो साथीहरू। होइन टक्क ओइ क्या दामी चट्याङ हान्यो।
भयो।
अँ ठ्याक्क टक्क लगाएर होइन यसरी आगो ताप्नु पर्ने हुन्छ। क्या न्यानो भइरहेछ है, ओइ कस्तो मजा लाग्छ।
के भइसक्यो है अहिले चाहिँ। मैले अघि भन्यो नि, त्यहाँतिर लाइट बालिरहेको कि साथीहरू, कहाँ आँखाले देखिरहेको छ, तर यहाँ कहाँतिर छ होला कि यहाँ देखेन राम्रोसँग। साथीहरू, अब चाहिँ हामी मान्छे पनि लोकल, खाना पनि लोकल सादा खाँदैछौँ है। यहाँ आगो ताप्दै मजाले।
कुन अचार हो?
मलाई पनि अचार हालिदिनुहोस् होला।
डन्डे हो। त्यो झोल चाहिँ हाल्नु।
सबैजना हामी चाहिँ यहाँ माथि बस्ने ठाउँ छ कि साथीहरू, तर यहीँ आराम भइरहेको क्या। अनि यहाँ हाम्रो म्याडमजीले अचार हाल्दै हुनुहुन्छ, यहाँको अनर म्यामले।
होइन, सब्जी त त्यहाँ हो।
वाउ।
साथीहरू, अब चाहिँ हामीले खानासाना सबै खाएर अब चाहिँ सुत्न आएको छौँ। अब सबैजना साथीहरू सुतिरहेको छ, हेर्न सक्नुहुन्छ। कोही त्यहाँतिर चार्ज गर्नु आँटेको छ त्यहाँतिर। अनि अब खानासाना पनि खाइसक्यो नि त, अनि सबैजना थाकिरहेछ। अब चाहिँ नुनु गर्नुपर्ने हुन्छ। थाहा नथाकेर त त्यहाँ माथितिर जाने।
तर के भनेको?
अनि त्यही भएर अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अनि मेरो I hope हजुरहरूले मेरो भिडियो हेरेर अब इन्जोय गर्नुभयो होला र मलाई साथ सपोर्ट दिनुहुन्छ भनेर पनि मलाई फुल विश्वास छ होइन। अब मेरो भर्खर त स्टार्टिङ जर्नी हो नि त यो युट्युब भ्लगको। अनि सो I hope हजुरहरूले मलाई साथ सपोर्ट दिनु हुनुहुन्छ भनेर मलाई विश्वास छ। र हजुरहरू मेरो भिडियो कोही नयाँ, कसै नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। अब नयाँहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु भन्ने त्यो छ मेरो त्यो होइन एउटा शब्द। अनि अरूहरूले चाहिँ अब सबैजनाले मलाई लाइक, सेयर, कमेन्ट गरेर होइन, सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। अब आजको लागि चाहिँ यति नै हुनेछ। अनि भोलि के कस्तो हुनेछ अब नेक्स्ट भ्लगमा देखाउनेछु है त साथीहरू। सबैलाई गुड नाइट।